प्रस्तुत छ 2081 साल वैशाख महिनाको 31 गते सोमबार, तदनुसार 13 मई सन् 2024 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक, समादरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ श्रां श्रीं श्रौं सः चन्द्राय नमः। ॐ नमः शिवाय। दधि शङ्ख तुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज वैशाख 31 गते तदनुसार 13 मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल षष्ठी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा मिथुन राशिका वा पुनर्वसु नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2081 साल वैशाख महिनाको 31 गते सोमबार, तदनुसार इस्वी सम्वत 2024 मई महिनाको 13 तारिक, साके 1946, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज वैशाख मसान्त र ग्लोबल इन्जिनियरिङ दिवस। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलात्व षष्ठी तिथि अहोरात्र व्याप्त रहनेछ। पुनर्वसु नक्षत्र दिउँसो 2:09 सम्म, त्यसपछि पुष्य वा तिष्य नक्षत्र। चन्द्रमा मिथुन राशिमा बिहान 7:52 सम्म, त्यसपछि कर्कट राशिमा। शूल योग दिउँसो 10:33 सम्म, त्यसपछि गण्ड योग सुरुमा कौलवकरण साँझ 4:59 सम्म, त्यसपछि तैतिल करण। आनन्दादि योगमा धूम्र चन्द्रवर्ण पहेँलो बिहान 7:52 सम्म, त्यसपछि सेतो। चन्द्रदिशा पश्चिम बिहान 7:52 सम्म, त्यसपछि उत्तर। योगिनी दिशा पश्चिम, बारसुल पूर्व, बाणपञ्चकमध्ये अग्निबाण बेलुका 9:08 सम्म। काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। आज सूर्योदय बिहान 5:18 र सूर्यास्त साँझ 6:44। त्यस्तै चन्द्रोदय बिहान 9:48 र चन्द्रास्त बेलुका 9 बजे। आज बिहान 7:52 भन्दा पहिले जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 6:59 देखि 8:40 सम्म। यमघण्ट बिहान 10:20 देखि 12:01 सम्म अनि गुलिककाल दिउँसो 1:42 देखि 3:23 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:34 देखि 12:28 सम्म। अमृत बारबेलाको समय बिहान 5:18 देखि 6:59 सम्म र साँझ 5:03 देखि 8:03 सम्म। लाभ बारबेलाको समय दिउँसो 3:23 देखि 5:03 सम्म अनि शुभ बारबेलाको समय बिहान 8:40 देखि 10:20 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा बिहान 7:52 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ, तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि गंगा सप्तमी, गंगोत्पत्ति, ज्येष्ठ संक्रान्ति र ग्रीष्म ऋतु प्रारम्भ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मिथुन राशिको चन्द्रमा छ, तर बिहान 7:52 चन्द्रमाले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा कन्या राशिमा केतु, नवौं भावमा कुम्भ राशिमा शनिश्चर, दशम भावमा मीन राशिमा मंगल र राहु, 11औं भावमा मेष राशिमा सूर्य, बुध र शुक्र अनि 12औं भावमा वृष राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा मिथुन राशिमा देखिए पनि आज मिथुन र कर्कट राशिमा रहने चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज काम धन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुन्छ। त्यस्तै आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। व्यापारीको कुरा गर्दा हाँकेताकेको कुनै काम रोक्नु पर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा नैराश्य र एकोहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ वा जुनियर कर्मचारीका तथा घर परिवारमा परिवारका सदस्यको कुरा सुन्ने तथा भावना बुझ्ने दिन हो। परदेशमा हुनुहुन्छ भने मौखिक अभिव्यक्तिका माध्यमबाट नयाँ अवसर मिल्न सक्छ। हातमा अचानक नसोचेको धन प्राप्ति हुनेछ। त्यस्तै कारोबार विस्तारका लागि धन लगानी गर्ने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि घरभित्रका जेना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन, तर सानातिना र बेकामी कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्छ। प्रेम जीवनमा इच्छानुसार आत्मीय जनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकदमासको हुने र भावुक बन्ने दिन हो। विद्यार्थीहरूका लागि पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यवहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। पराक्रम स्थान र सुख भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः पुराना र गरी आएका काममा परिश्रम गर्ने तथा निरन्तरता दिने समय हो। तर आज कुनै नयाँ काममा हात हाल्नु त्यति उपयोगी हुँदैन। आजको दिन राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाइने समय हो। व्यवहारिक कारणले सानोतिनो यात्रामा निस्कने बाध्यता पनि हुन सक्छ या अरू कुनै झिना मसिना घरायसी समस्याहरू देखा पर्न सक्छन्। पतिपत्नीका बीचमा असमझदारी बढ्ने समय हो। कार्यक्षेत्र र बन्द व्यापारमा खटे जति फाइदा नै हुनेछ, तर शरीरमा सामान्य थकान र आलस्य पैदा हुन सक्छन्। कामको चाप र दायित्व बढ्ने समय छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज हाँके ताकेका हरेक कुरामा सफलता मिल्ने राम्रो दिन छ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा दृढता आउनेछ। प्रविधिको प्रयोग गरेर वा मुख्य माध्यमले कुनै महत्त्वपूर्ण काम सम्पादन गरी प्रशस्त फाइदा बटुल्न सक्नुहुन्छ। कार्यक्षेत्र र भन्ने व्यापारबाट बेफाइदा हुने छैन। यद्यपि आम्दानीको विकल्पका बारेमा चिन्तन गर्ने समय हो। केही सम्भावना र थप स्रोतहरू देखा पर्न सक्छन्। विगतको श्रमबाट प्राप्त धन हातमा आइपुग्नेछ। अपराह्नमा नातागोताको काममा समय दिनुपर्ने हुन्छ। सानोतिनो सहयोग गर्दा पनि पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। दोस्रो र तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले पेसा वा कार्यक्षेत्रप्रतिको व्यवहारिक दृष्टिकोणले तपाईलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यापारीको कुरा गर्दा खटे अनुसार फाइदा बटुल्ने दिन हो। आज रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिनेछ। नोकरी गर्नेका लागि सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्नेछ। तथापि गरेका क्रियाकलापमा आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा इच्छा पूरा हुने दिन हो। विशिष्ट व्यक्तित्व वा विद्वान गुरुसित मित्रता र भेटघाट हुने समय हो। घरमा अभिभावकसित सम्पर्क गरी भलाकुसारी गरेको जाति हुन्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भाल चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज आफन्तको सहयोग जुटाएर कुनै काम निकाल्न सकिने दिन हो। लामो समयदेखि खरिद गर्न चाहेको कुनै वस्तुको किनमेलका लागि वातावरण तयार हुनेछ। घर गृहस्थीमा आवश्यक कुनै भौतिक सामान खरिद गर्ने बाध्यात्मक परिस्थिति पनि खडा हुन सक्छ। बिहान बित्न साथ धनागमका नयाँ विकल्प के हुन सक्छन् भनी गोद लिन सक्नुहुन्छ। सेयर कारोबारप्रति आकर्षण छ भने जान्ने र अनुभवको राय लिएर रकम लगानी गरेमा भविष्य सप्रनेछ। डुब्न लागेको धन उठाउने प्रयास गर्नुहोला। बेलुकी पख चेलीबेटी वा नातागोतासँग भेटघाट हुँदा रमाइलो हुनेछ। लग्न भावमा र धनस्थानमा चन्द्रमा रहेकाले मानसम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो, तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाँकेताकेको उपलब्धि प्राप्त हुने तर महत्वाकांक्षा बढिरहने परिस्थिति रहेको छ। व्यापार बट्टाको कुरा गर्दा अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो। जागिरेको कुरा गर्दा बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउने समय हो। दोहोर्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। वैदेशिक प्रयोजनका काममा वैराग्य र निराशाका भाव मडारिन सक्छन्, तर आज कुनै फाइदा हुने क्षेत्रमा आकर्षण छ वा स्थान परिवर्तन गर्ने मोडमा हुनुहुन्छ भने काम थाल्नुहोस्, लाभ हुनेछ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्ने संकेत छ। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। दिउँसोबाट असन्तुष्टिहरूको क्रमशः समाप्ति हुनेछ। कार्यक्षेत्र वा कारोबारमा देखिएका समस्याहरू हल हुनेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ।
आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। धर्मकर्म र परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। शत्रुहरू परास्त हुनेछन्। विवादका क्रममा आफ्ना कुरा माथि राख्न सकिनेछ। रोकिएको धन हात लागि हुन सक्छ। पुरानो कामले गति समात्नेछ। साँझ पख घर परिवारमा रमरमाइलो र रमझमको माहौल बन्न सक्छ। बिहानी पख बाह्रौं भावमा चन्द्रमा भए पनि बिहान 7:52 तपाईको राशिमा चन्द्र गोचर रहने हुँदा मेहनत र लगनशीलता नै तपाईको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय हो। व्यापारिक प्रयोजनको काममा नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। कर्मचारी वा जागिरेका निमित्त नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन हो। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यवहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिनेछ। विदेशी प्रयोजनको काममा आकस्मिक रूपमा नचिताएको ठाउँबाट विशेष लाभ पाउन सक्नुहुन्छ। कमाएको केही अंश साथीभाइ भाइबहिनी वा छोराछोरीको चाहना पूरा गर्न खर्च गर्नुपर्छ। गृहिणीहरूका लागि प्रायः सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि प्रयास गर्दा उपलब्धि पाउने दिन हो। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता शिवजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज ज्ञानमूलक काममा बौद्धिक क्षेत्रमा ध्यान केन्द्रित हुनेछ। दिमागबाट गरेको काम अर्थात् बौद्धिक क्रियाकलापबाट केही न केही लाभ लिन सकिनेछ। गृहस्थीहरू सन्तानका क्रियाकलाप देखेर प्रसन्न हुनेछन्। श्रममूलक काम गर्ने वा व्यस्त दिनचर्या हुनेले कार्यक्षेत्रमा व्यस्त भएर दिन बिताउनु पर्नेछ। सरकार पक्ष र प्रशासनिक काममा केही सफलता मिल्न सक्छ, तर त्यस्तो काम भए दिउँसो हुनु अघि नै गर्नुपर्ने हुन्छ। अपराह्नपछि पेसा वा बन्द व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। जिम्मेवारी र खर्चको बोझ बढ्नेछ। मनमा नकारात्मक र हीन भावना समेत विकसित हुन सक्छ। बिहान 7:52 12 घर अर्थात् खर्च भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापार वा कारोबार गर्नका लागि कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय हो। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना देखिन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। लाभमूलक काममा कार्यालय बाहिरको काममा पनि खट्न सकिनेछ, तर कर्तव्य र जिम्मेवारीप्रति सचेत हुनुपर्छ। परदेशको बसाइ छ भने नयाँ व्यवसाय वा रोजगारीको खोजी गरेमा प्रयास सफल हुने समय हो, तर शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति सचेत हुनु ठिक हुन्छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अझ आर्थिक पक्ष हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला। प्रेम जीवनमा रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईमा दिगदारी र चिडचिडेपन पनि हावी हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज व्यस्तताका बीचमा समय बित्नेछ। तथापि आफ्ना लागि समय निकालेर आफूभित्रका कमी कमजोरीको मूल्याङ्कन र विश्लेषण गरेमा व्यक्तित्वमा सकारात्मक परिवर्तन ल्याउन सकिने सुन्दर समयको आगमन भएको छ। तर प्रेम, हार्दिकता र भावनाका दृष्टिले कमजोर दिन रहेको छ। कर्मप्रतिको समर्पण भाव बढ्नेछ।
अनुयायी वा सहकर्मीहरूले खुसीको कुरो सुनाउनेछन्। इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। पद प्रतिष्ठा प्राप्तिको प्रयास सफल हुनेछ। अझ अपराह्नदेखि व्यक्तित्वलाई कसरी उन्नत बनाउने भन्ने विषयमा केन्द्रित भइनेछ। स्थिर सम्पत्ति वा सेयर कारोबारमा गरेको लगानीको राम्रो प्रतिफल मिल्नेछ। दशौं र एघारौं भावमा रहेको चन्द्रमाको प्रभावले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यवसायीहरूका लागि जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। नोकरी गर्नेका लागि नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सँगी साथीसँग रमाइलो गर्न मन हौसिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा सहयोगको भावना पलाउने दिन हो। कुनै महत्त्वपूर्ण काममा कसैको सहयोग गर्नुपर्ने वा परोपकारी काममा लगानी गर्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि कामधन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ। अझ सँगी साथी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसिरिउरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। शिक्षा दीक्षातर्फको कुरा गर्दा आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्ती बुद्धि दिन मन लाग्छ। संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ घिउ रङ वा सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज लगानीमा रहेको धन फिर्ता हुने वा गुमेको साख र इज्जत पुनर्स्थापना हुने राम्रो दिन छ। जान्ने बुझ्ने वा ठूला बडा व्यक्तिको साथ सहयोग पाउन सकिन्छ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। सुरुमा परिस्थितिको चक्रमा बहुतारिन सकिन्छ, तर बेलुकीसम्ममा सोचे जस्तै प्रतिफल पाउन सकिनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। पारम्परिक वा सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ। परोपकार वा समाज सेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय हो। 9 र 10औं भावमा चन्द्रमा रहेकाले प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। परिश्रमको विकल्प छैन, त्यसैले सर्टकट वा छोटो बाटो छोडेर मेहनत गरेर अगाडि बढ्नु ठिक हुन्छ। व्यापारीको कुरा गर्दा कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। जागिरेको कुरा गर्दा कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। वैदेशिक प्रयोजनका काममा रुचि हुने छैन। बरु रहस्य, अध्यात्म, तन्त्रमन्त्र र जादुटुनाका विषयमा रुचि बढ्न सक्छ। तर पनि नसोचेको धन हातमा आइपुग्ने दिन छ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। विद्यार्थीहरूका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रम पछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ सेतो वा घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज मेहनत र लगनशीलतापछि सुखद परिणाम पाइने दिन हो। तर पनि व्यक्तिगत स्वास्थ्य स्थिति र जोखिमप्रति सचेतता अपनाउनु उचित हुनेछ। जस्तै बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा वा सवारी साधनमा यात्रा गर्दा होसियार हुनुपर्छ। साथै घर बाहिर हुनुहुन्छ वा यात्राको क्रममा हुनुहुन्छ भने मालमत्ताको सुरक्षा र धनमालको संरक्षणमा ध्यान दिनुहोला। कुनै कुरामा दुविधा भएमा मातापिता, हाकिम वा सिनियर साथीको सल्लाह लिई अघि बढेमा लाभ हुनेछ। टाढाका आफन्तजनसँग भेटघाट वा कुराकानी हुन सक्छ।
अपराह्नदेखि असन्तुष्टि, निराशा र खिन्नताको समाप्ति हुन थाल्नेछ। सुरुमा सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति भए पनि बिहान 7:52 देखि भाग्य स्थानमा चन्द्र गोचर रहने हुँदा अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्य पद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठूला बडालाई खुसी तुल्याउन सकिनेछ। व्यापारीको कुरा गर्दा जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुन्छ। आज कारोबारका अतिरिक्त धार्मिक वा पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। कर्मचारी वा जागिरीका निमित्त लामो समयदेखि गर्छु गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। विदेशी प्रयोजनको काममा प्रेम सम्बन्ध र दाम्पत्य सुखका लागि महत्त्वपूर्ण दिन छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। घुमघाम र मस्तीमा खर्च बढ्नेछ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिलाउनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता शिवजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुधाकराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापार बट्टाको कुरा गर्दा नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। त्यस्तै सामुन्ने देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भय र त्रास सिर्जना हुने कमजोर समय छ। परदेशमा हुनुहुन्छ भने बहस र विवादमा पकड भएको राम्रो समय छ, तर शत्रु एवं प्रतिस्पर्धी बलिया देखिन्छन्, तौलेर बोलेको ठिक हुन्छ। गृहिणीहरूका लागि मनोबल र आत्मा कमजोरी देखा पर्न सक्छ। कामधाम र जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षको पनि ख्याल राख्नुपर्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन हो, तर आज बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। बिहान 7:52 देखि नै अष्टम भाव अर्थात् सङ्कटको घरमा चन्द्रमा पुग्ने तथा खराब ऊर्जा प्रदान गर्ने दिन हो। अतः सुरुमा रामरमाइलो र मोज मस्तीमा दिन बिताउने मनसाय बन्नेछ, तर पनि बाध्यतामा खुम्चनु पर्दा दिक्क लाग्नेछ। दिउँसोसम्म केही सकारात्मकता देखिन सक्छ। पारिवारिक जीवन पनि सामान्य ढङ्गले अघि बढ्नेछ, तर अपराह्नदेखि प्रत्येक काममा बाधा अड्चन आउने एवं आपसी सम्बन्धमा समेत किचलो र विवाद हुने सम्भावना छ। भनेको कुराले पनि विपरीत अर्थ प्रदान गर्नेछ। नजिकैको मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ। स्वास्थ्य पक्ष पनि कमजोर रहेको छ। अझ सवारी हाँक्दा वा बाटो काट्दा होस राख्नुपर्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज भोगविलास र आनन्द प्राप्तिका निमित्त मरिहत्ते गर्न खोज्दा फन्दामा पर्न सकिने दिन हो। तर आज मामली वा आमाको आशीर्वाद लिएर कुनै काम गरेमा सफलता पाउने समय छ। बिहानी पख शरीरमा आवेश रिस र घमण्डको बास हुनेछ, तर अपराह्नपछि मनमा हर्ष र आनन्दको माहौल सिर्जना हुनेछ। रामरमाइलो प्रेमलाभका लागि समय अनुकूल देखिन्छ। आजदेखि पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सामिप्य बढ्नेछ। घर बाहिर एक्लै बस्नेले बेलुकाको समयलाई आनन्द र मस्ती गर्ने समयका रूपमा छुट्याउनेछन्। बेलुकी पख विलासिताका अनेकानेक भावनाहरू एकसाथ जागृत हुन सक्छन्।
छैटौं र सातौं घरमा रहेको चन्द्रमाको प्रभावले पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने यो सही समय हो। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक हुन्छ। व्यापारिक प्रयोजनको काममा सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटेअनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। नोकरी गर्नेका लागि कार्यक्षेत्रमा सफल हुने दिन हो, तर आफ्नो काममा मात्र एकोहोरिनु भन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारमा माङ्गलिक कार्यको कुराकानी वा पूजापाठ आदिको आयोजना हुन सक्छ। प्रेम प्रणय र भावनामा मनको आकर्षण रहनेछ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ, तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि खेलवाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ, तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम साम्ब सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। बौद्धिक र खोजमूलक विषयमा ध्यान केन्द्रित हुने समय छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको समाचार आउनेछ। माया प्रेम र आपसी सम्बन्धका लागि पनि राम्रो समय छ। जानकार वा प्रबुद्ध व्यक्तिको सहयोग प्राप्त हुनेछ। तन्त्र मन्त्रमा रुचि बढ्नेछ। अपराह्नपछि काममा व्यस्तता बढ्न सक्छ। थकान र कमजोरीको अनुभूति हुनेछ। शरीर भारी र दिमाग बोझिलो बन्न सक्छ। जिद्दीपन, रिस र घमण्डले पनि काम बिगार्न सक्छ। त्यसैले साँझ पख विवाद र कलहबाट टाढा रहनु ठिक हुन्छ। प्रलोभनमा फस्नु हुँदैन। पाँचौं र छैटौं भावमा चन्द्रमा रहेकाले अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सँगी साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापार वा कारोबार गर्नेका लागि खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सँगी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। जागिरेको कुरा गर्दा व्यक्तिगत इज्जत र साख राख्न सकिने दिन हो, तर पनि स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। वैदेशिक प्रयोजनका काममा परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। मिहिनेत गर्दा लक्ष्यको नजिकै पुग्न सकिनेछ, तर मनमा छटपटी र कौतूहलता व्याप्त हुनेछ। गृहिणीहरूका लागि झैझगडा वा विवादबाट टाढा बसेको जाति हुन्छ। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अबजस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्छ। बहस वा तर्क वितर्कमा विजयी भइनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज घरायसी समस्यामा केन्द्रित रहनु पर्नेछ। आर्थिक पाटो पनि बलियो देखिँदैन, तथापि प्रयास गरेमा देखिएका चुनौती र बाधा अड्चनलाई दूर गर्न सकिनेछ। वैदेशिक रोजगारी वा उक्त प्रयोजनको काम नै कार्यक्षेत्र हो भने आज धेर थोर लाभ पनि हुन सक्छ। प्रेम जीवन र गृह सुखका लागि त्यति अनुकूल समय देखिँदैन, तर किशोर किशोरी आत्मरतिमा वा मनोरञ्जनमा रमाउनेछन्। बेलुकी पख ज्ञानमूलक र आध्यात्मिक विषयवस्तुको मोह जाग्नेछ। छोराछोरीको चिन्ताले सताउन सक्छ। समग्रतामा बुद्धि र विवेकको प्रयोग गर्न सके धेर थोर लाभ पाउने दिन हो। बिहानी पख चौथो घरमा देखिए पनि आज मूलतः विद्या स्थानमा चन्द्र गोचर रहने हुँदा अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय छ। व्यवसायीहरूका लागि सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। कर्मचारी वा जागिरीका निमित्त व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमका अवसर प्राप्त हुनेछ। विदेशी प्रयोजनको काममा पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य प्रारम्भ गर्ने मनसाय बन्नेछ। आर्थिक लगानीको समय छ। सञ्चार माध्यमबाट शुभ सन्देश आउनेछ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सँगी साथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं सरस्वतीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।